Nepalnews.com. News from Nepal as it happens.
Nepal Communist Party UML असार महिनाभित्र पूर्ण बजेट ल्याउनु पर्ने निष्कर्ष निकालेको छ। मंगलबार सिंहदरबारमा बसेको एमाले संसदीय दलको बैठकले असार मसान्तभित्र नै पूर्ण बजेट ल्याउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकमा प्रधानमन्त्री झलनाथ खनाल र अर्थमन्त्री भरतमोहन अधिकारीले पूर्ण बजेट ल्याउन नेपाली कांग्रेस पनि सहमत भएको जानकारी गराउनु भएको थियो। अर्थमन्त्री अधिकारीले रोजगारी वृद्धि, तीन खम्बे अर्थनीति, कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन तथा ऊर्जालाई प्राथमिकतामा राखेर बजेट निर्माण भइरहेको बताउनुभयो।
सहमतिबाट बजेट ल्याउन मैले के प्रयास गरेको छु, सरकारले के प्रयास गरेको छ सविस्तार बताएँ। त्यस प्रयासको परिणामस्वरूप सबैको सहयोगले गर्दाखेरि खास गरी महामहिम राष्ट्रपतिले धेरै राम्रो भूमिका खेलिदिनु भयो। उहाँप्रति आभार पनि प्रकट गरेँ मैले। यहाँका उद्योगपति, व्यापारी, बुद्धिजीवी, अर्थविदहरू सबैले बजेट ल्याउने कुरा जो सहयोग गर्नुभयो त्यसको मैले उहाँलाई धन्यवाद पनि दिएँ। र त्यसले गर्दाखेरि भोलि यो प्री बजेट डिस्कसन सुरु हुँदैछ। प्री बजेट डिस्कसन भनेको के हो सविस्तार बताएँ र तपाईँहरू पनि यो प्री बजेट डिस्कसनमा भाग लिनुहोस्। यो मैले धेरै बल गर्ने कारण के भने बजेटको मुख्य सिद्धान्त, विनियोजनको सिद्धान्त र यसको प्राथमिकता भनेकै तपाईँले पार्लियामेन्ट राम्रो छलफल गर्नुभयो भने मिडियामा छलफल हुन्छ, देशभरि छलफल हुन्छ। त्यो छलफलको आधारमा अर्थमन्त्रीलाई बजेट बनाउनु धेरै मार्गदर्शन हुन्छ। त्यसकारण यो प्री बजेट डिस्कसन धेरै महत्त्वपूर्ण हो भन्ने कुरा बताएँ मैले एउटा कुरो। दोस्रो कुरा, अब जहाँसम्म तपाईँको यो कार्यक्रमको कुरा छ, त्यो कार्यक्रमको कुरामा चाहिँ नि मैले उहाँलाई बताएँ कि चाहिँ नि अहिले बजेटको सिद्धान्त या बजेटको आउने बजेटमा हामीले के धार पक्र्ने भन्दाखेरि मैले नेपाली कङ्ग्रेसमा मेरो कुरा भइरहेको, अरू पार्टीसँग कुरा भएको मैले बताएँ।
प्रधानमन्त्री झलनाथ खनालले सभासद र विभिन्न संगठनका नाममा जाने करोडौं रुपैयाँ कटौती गरेर बजेट ल्याइने जानकारी सभासदहरूलाई गराउनु भएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्य सचेतक भीम प्रसाद आचार्यले नेपाली कांग्रेस लगायतका प्रतिपक्षी दलहरू पनि बजेट ल्याउन सहमत भएको जानकारी प्रधानमन्त्रीले गराउनु भएको भोलिपल्टबाट प्री बजेट छलफल गर्ने निर्णय भएको जानकारी दिनुभयो।
नेपाल सरकारले सहमतिबाट बजेट ल्याउनको लागि गरिएका प्रयत्नको बारेमा अर्थमन्त्री उपप्रधानमन्त्रीले आफ्ना कुराहरू राख्नुभयो र पटक पटक प्रतिपक्षी नेपाली कङ्ग्रेस लगायत अन्य दलहरू 27 दलहरू समेतसँग कुराकानी गरेर यो मुलुकको जुन खालको बिग्रदो अर्थतन्त्र छ त्यसलाई सम्बोधन गर्नको लागि समयमा पूर्ण बजेट ल्याउने उहाँहरूले कोसिस गर्नुभएको छ। र अन्तमा चाहिँ के भने मोटामोटी नेपाली कङ्ग्रेससित एउटा के सहमति भएको छ भने अलिकति उहाँहरूका कुराहरूलाई पनि सम्बोधन गरेर जाने स्थिति हुँदाखेरि चाहिँ यो पूर्ण बजेट ल्याउन ठिकै छ, प्री बजेट डिस्कसन गराउन उहाँहरू सहमत हुनुभएको छ भन्ने उहाँहरूको रिपोर्टिङ थियो। त त्यस आधारमा असार महिनाभित्रमा पूर्ण बजेट ल्याउने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसको लागि बाँकी अरू पक्षहरूसित पनि थप सहमतिको लागि सरकारले प्रयत्न जारी राख्नेछ। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ के भने बजेट चाहिँ बनाउँदाखेरि अलिकति समानुपातिक होस्, न्यायपूर्ण होस्, अनि ठुला नेताकोमा मन्त्रीकोमा बढी बजेट जाने, त्यस पछाडि सबै काममा चाहिँ के नजाने जुन खालको परिपाटी छ त्यो परिपाटीको अन्त्य गर्ने। थप के हो भने जुन सत्तारूढ दलहरूकोमा मात्रै जाने कुराको नि अन्त्य गर्नुपर्छ र यो राम्रो कुराको सुरुवात नेकपा एमालेको सरकार भएको पालादेखि गर्ने, ठुला संरचनागत आयोजनाहरूमा जोड दिने, खास गरी पर्यटन, जलविद्युत, कृषि र सडक यातायात जस्ता संरचनागत कुराहरूमा जोड दिएर जाने र अरू सामाजिक न्यायका कुराहरूमा पनि थप जोड दिने भन्ने कुरा छ। अर्थतन्त्रको डेभलप गर्ने कुरामा तीन खम्बे नीति, यो चाहिँ सरकारी, साझेदारी र निजी, सहकारी र के अरे निजी, यी तीन खम्बे नीतिलाई जोड दिएर जाने भन्ने कुरा चाहिँ आएको छ।
बैठकले बजेटको तयारीका लागि विकास क्षेत्रका हिसाबले 5वटा कार्यदल समेत गठन गरेको छ। कार्यदलले विकास क्षेत्रको अध्ययन गरी 10 गते भित्रमा सुझाव दिने मुख्य सचेतक भीम आचार्यले जानकारी दिनुभयो। सभासदहरूले सहमतिबाट बेलैमा बजेट ल्याउन सुझाव दिएका थिए। सहमति नभए पनि सरकारले बेलैमा बजेट ल्याउनु पर्नेमा उनीहरूको जोड रहेको छ।
एमालेको 9 महिने शासनकालको योजनालाई पनि समावेश गर्न सभासदहरूको विशेष आग्रह रहेको थियो। मंगलबार सिंहदरबारमा बसेको नेकपा एमाले संसदीय दलको बैठक सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.